मध्यरात्रि प्रहरमा मस्त निद्रामा रहेका पत्नी यशोधरा र पुत्र राहुललाई अन्तिम दर्शन गरी सारथी छन्दक चान्ना र घोडा कण्ठकको साथमा सोही रात्रि दरबार त्याग्दछन्। सिद्धार्थ गौतम शाक्य गणराज्य कपिलवस्तु, कोलीय र मल्ल गणराज्यहरू सहित तीन राज्य पार गरेर अनुमा नदी, वर्तमान नारायण नदी, नवलपुर जिल्ला त्रिवेणीघाट किनार पुग्दछन्। कण्ठक घोडाको पुच्छर समातेर बालसखा सारथी छन्दकको साथमा हाल चितवन राष्ट्रिय निकुञ्ज स्थित वाल्मीकि आश्रम क्षेत्र माडी नगरपालिका 1 तर्फ अनुमा नदी पार गरे परान्त साथमा रहेको धारिलो तलवारद्वारा काटिएको सुन्दर कैलाशको चुल्ठो आकाशतर्फ हुत्याउँछन्। साथै युवराजको अलङ्कार र विभूषणहरू त्यागेर पिता शुद्धोदनलाई दिनु भनेर बालसखा छन्दकलाई सुम्पेर घोडा कण्ठकसहित कपिलवस्तुतिर फिर्ता पठाउँछन्। अनुमा नदी पार गरे परान्त प्रथम दिन सिद्धार्थ गौतम भौतारिँदै दुई ब्राह्मणहरू साकी र पदमको आश्रममा वर्तमान चितवन राष्ट्रिय निकुञ्ज स्थित वाल्मीकि आश्रम क्षेत्र माडी नगरपालिका 1 पश्चिम भोजन ग्रहण गर्दछन्। दिनभरि भौतारिँदै शिवालिक पर्वतीय क्षेत्रको घना जङ्गल हुँदै करिब 28 किलोमिटर पूर्वतर्फ परशुराम धाम नजिकैको पाण्डव वनमा रात्रि विश्राम र स्थानीय ग्रामीणको घरमा भोजन ग्रहण गर्दछन्। वर्तमान चितवन राष्ट्रिय निकुञ्ज स्थित पाँच पाण्डव भग्नावशेष क्षेत्र माडी नगरपालिका 1, जहाँ नेपालकै सबैभन्दा ठुलो भीम इनार रहेको छ र पाँच पाण्डवहरूको प्राचीन मूर्तिहरू सहितको जीर्ण मन्दिर विद्यमान रहेको छ। यो विश्वास गरिन्छ कि लाक्षागृहमा कौरवहरूद्वारा पीडित पाँच पाण्डवहरूको वनवासको क्रममा भगवान परशुरामलाई भेट्नको लागि सहयोग अपेक्षासहित महेन्द्र पर्वत स्थित परशुराम कुण्ड माडी नजिकै पाण्डव वनमा केही वर्ष बसोबास गरेको पाइन्छ। हस्तिनापुरमा रचिएको पासाको शर्त अनुसार एक वर्षको अज्ञातवासमा जानुपर्ने समय आएकोले पाण्डवहरू विराटनगरतर्फ प्रस्थान गरेको मान्यता रहेको छ। यसैगरी सिद्धार्थ गौतम अनुप्रिय अम्बावन, सम्भवतः माडी नगरपालिका 2 स्थित अम्बावास गाउँ, जहाँ एक दशक अघिसम्म प्राचीन 80-90 फिट उचाइको जङ्गली जातीय सुपारी आँपका रुखहरू पाइन्थ्यो। साथै अनुप्रिय वन क्षेत्रकै बेलुवन, हालको माडी नगरपालिका 5 बेलुवा, जहाँ केही दशक अघिसम्म प्रशस्त मात्रामा बेलवृक्षहरू पाइन्थ्यो। हालको माडीनगर क्षेत्रसहित सँगै जोडिएको पर्सा राष्ट्रिय निकुञ्ज भिखनाठोरी गाउँपालिका, सम्भवतः पाली भाषामा भिखोठौर हुनुपर्छ, मा एक सातासम्म स्थानीय ग्रामीण र वन क्षेत्रमा प्रवासी सुखेली बसेको इतिहास रहे अनुसार आज श्रावण कृष्ण द्वितीयको दिन पाण्डव वनमै भगवान बुद्धको मूर्ति स्थापना गर्नको लागि शिलान्यास कार्यक्रम सम्पन्न भएको छ। यो अति प्राचीन धार्मिक, ऐतिहासिक र पुरातात्विक महत्त्वको स्थान रहेको छ। यहीँ परशुराम कुण्ड, अष्टभुज डबल शिवलिङ्ग, 1300 वर्ष पुरानो अखण्ड ध्वनि, त्यसैगरी भीम मन्दिर, भीम इनार, द्रौपदी ताल लगायत विभिन्न धार्मिक मठ मन्दिरहरू रहेका छन् र नजिकै रहेको गोद्धक क्षेत्रमा परशुराम पार्क निर्माण हुँदैछ भने यसै स्थानमा 27 फिट लामो परशुरामको परशु निर्माण कार्य छिटै हुन गइरहेको छ र यस स्थानमा आउन मोटर बाटो छ भने खोलामा झलुङ्ग पुलको रमणीय दृश्य देख्न सकिन्छ र यसै स्थानबाट चितवन राष्ट्रिय निकुञ्जमा चरिरहेका गैँडा, मृग, बाघहरूलाई देख्न सकिन्छ। त्यसैले पनि हामी सबैलाई अनुरोध गर्छौँ, यस स्थानको दर्शन गर्न यहाँहरू अवश्य पनि पाल्नुहुनेछ। धन्यवाद।